सुश्री इशिका गुप्ता, सुश्री इशिका गुप्ता, मंगल बस्ती निवासी, सुश्री इशिका गुप्ता, मंगल बस्ती निवासी, कृपया आप मंच पर आने की कष्ट करें। आप कहीं कहीं भी हो, कृपया मंच पर आने की कष्ट करें। धन्यवाद।
भोजपुरी युवा मञ्च कालेबुङको यो एउटा गर्वको कुरा हो। मात्र बिहारी समाजले मात्र होइन, तर कालिम्पोङको सम्पूर्ण धर्मावलम्बीहरू, जसमा हाम्रो बृहत रूपमा देख्न पाउँछौँ नेपाली समाज, मारवाडी समाज, तिब्बती समाज, बङ्गाली परिवारले पनि यो पूजा धुमधामसित मनाएको हामीले देख्छौँ। सूर्यको उपासना एउटा अद्भुत ढङ्गमा यो जुन पौराणिक कालदेखि नै आइरहेको छ, यसलाई आज हामी समाजको समक्ष राख्न सक्षम भएका छौँ। कारण भारत एउटा विभिन्न धर्म, संस्कार र संस्कृतिसँग छरिएको देश हो। यसमा धेरै प्रकारको पर्वहरू, त्योहारहरू, फेस्टिभल्सहरू हामी देख्छौँ। ती त्योहारहरूमध्येमा यो सूर्य षष्ठी छठ पूजाको व्रत पनि सबैभन्दा कठिन व्रतको रूपमा हामी मान्छौँ, किनभने यो 4 दिनको पूजा हुन्छ, जसमा 2 दिन अन्न जल ग्रहण नगरिकन हामीले यो कार्यक्रम पूजा सम्पन्न गर्छ। हामी जति पनि व्रतीहरू छन्, जसले व्रत राखेर यो पूजा सम्पन्न गर्छन्, त्यो व्रत राखेको मुख्य उद्देश्य के हो भने हाम्रो सन्तानले अकाल मृत्यु, कुनै प्रकारको दुर्घटना, कुनै प्रकारको रोगग्रस्तबाट मुक्ति पाउनुको निम्ति यो पूजा गरिएको हो। तपाईहरुले देख्नुहुन्छ उग्दै गरेको सूर्यको पूजा सबैले गर्छन्, तर हामीले अस्ताउँदै गरेको सूर्य पनि हामीले पूजा गरेर उहाँलाई अस्ताउन दिन्छौँ। कारण के हो भने अस्ताउँदै गरेको सूर्य उपासना गरेको मुख्य उद्देश्य हो भने हे सूर्य भगवान, हाम्रो शरीरमा जुन रोग, कष्ट अनि दुःखहरू छ, जसरी तपाईले प्रकाश लिएर जानुहुन्छ र अँध्यारो दिनुहुन्छ, त्यही सोही प्रकारले त्यो अँध्यारोसँगै हाम्रो दुःख, कष्ट र रोगहरू समाजमा जुन प्रकारको विविधता देख्न पाएको छ त्यसलाई मूल रूपले नष्ट गरेर भोलि बिहान सप्तमीको दिन जुन सूर्योदय हुन्छ, एउटा नयाँ उत्साह, उमङ्ग, आनन्द, स्वस्थता लिएर त्यो सूर्य उपासना गर्छौँ। यसको महत्त्वपूर्ण तथ्य यही हो, किनभने पौराणिक कालदेखि नै तपाईहरुले हेर्नुहुन्छ कि महाभारत कालमा पनि जब द्रौपदीको चीरहरण भएको थियो त्यस समय पनि भगवान श्रीकृष्णले द्रौपदीलाई तपाईले यो व्रत गर्नु भनिएको र जब सीता रामसँग वन गएका थिइन् त्यस समय पनि यो व्रत माता सीताले गरेको हामीले देख्न पाउँछौँ। र यति पौराणिक लाखौं वर्षको यो पूजा हो र यो पूजा आज बिहारी समुच्च समुदायले गर्दै गरेको अनि कालेबुङको धेरै समाजका व्यक्तिहरू पनि यसमा जोडिन लागेको देख्दा हामी भोजपुरी समाज, भोजपुरी युवा मञ्च तपाईहरू सबैलाई धेरै धेरै अभिनन्दन टक्राउन चाहन्छौँ आजको यो महत्त्वपूर्ण पूजोत्सवमा। अनि यसै प्रकारले म विभिन्न पत्र पत्रिकादेखि जोडिएका हाम्रो दाजुभाइहरूसँग अनि विभिन्न च्यानलको माध्यमबाट आज छठ पूजाको हाम्रो कालिम्पोङको समस्त जनतालाई आजको यो पूजाको बधाई अनि अभिनन्दन टक्राउँदछु। आजको यो कार्यक्रम जुन छठ पूजामा यो एउटा सानो मञ्च बनाएको थियो, तपाईहरुले देख्नुभएको थियो। यो मञ्चमा हरेक वर्ष हामी कुनै प्रतिभाशाली व्यक्ति अथवा विद्यार्थीलाई हामीले पारितोषण गर्ने कार्यक्रम पनि राख्छौँ र प्रशस्ति पत्र दिने, उहाँलाई खादामाला गर्ने कार्यक्रम पनि राख्छौँ। र यसपालि सुश्री इशिका गुप्ता कन्या उच्चतर पाठशालाको एकजना विद्यार्थी 2019 को माध्यमिक परीक्षामा कालेबुङ जिल्लाभरि नै उहाँले प्रथम अङ्क हासिल गर्नुभएको 86.1% उहाँले अङ्क हासिल गर्नुभएको खण्डमा उहाँ अनि उहाँका मातापितालाई पनि हामीले आज समाजको अघि सम्मान गरेका छौँ। यो हाम्रो निम्ति गर्वको कुराहरू हो। अनि यो सम्मान गरेको मुख्य उद्देश्य यही हो कि आउने हाम्रो भावी नानीहरू, विद्यार्थीहरू र विभिन्न क्षेत्रमा कार्यरत हाम्रा समाजका व्यक्तिहरू पनि यसले प्रोत्साहन लिने गर्छन् र आउँदो दिनहरूमा उहाँहरूले आफ्नो भविष्य उज्जवल पार्नेछन्।